नमस्कार, तपाईहरू कोरियन भाषा सम्बन्धी जानकार हुनुहुन्छ या कोरियन भाषासँग केही सम्बन्ध राख्नुहुन्छ भने पक्कै पनि तपाईहरूले यो भिडियो हेर्नुभएको थियो होला।
कोरियन भाषा पढेर हैन नाम निकालिहाल्यो, पास भइहाल्यो, अब कोरीया जाने भइहाल्यो भनेर हैन गाउँभरिको पुरै पैसा जति पुरै लोन गरेर खाइयो डुलियो। अहिले लास्ट आएर न कोरीया भयो न केही भयो। हेर्नु न, पुरै खाएको पैसा तिर्नलाई पुरै यस्तरी यहाँ अब मान्छे खोज्दै हिँड्नु परेको छ। तपाईँहरू पनि कोरियन भाषा पढेर त्यस्तो पास भएर बस्नु भएको छ भनेपछि चाहिँ ढुक्क भएर नबस्नुहोस् है, यसो न यस्तै काम गर्न हिँडिहाले हुन्छ।
यो भिडियोमा कोरियन भाषा पास गरेर पनि लामो समयसम्म बाँकीको प्रक्रिया पुरा नभएपछि इन्डियाको केदारनाथ पुगेर गुनासो पोखिरहेको मान्छे म नै हुँ। म जस्तै कोरियन भाषा पास गरेर बाँकीको प्रक्रियाको पर्खाइमा बस्नुभएको तपाईहरू या कोरियन भाषाको तयारी गरिराख्नुभएको तपाईहरू सबैलाई म पनि कोरीया पुगेँ है भनेर सुनाउन भन्दा पनि तपाईहरूको बाँकीको प्रक्रिया छिट्टै पुरा होस् भनेर भगवानसँग कामना गर्दछु। म कोरीया त पुगेँ, तर कोरीया कसरी पुगेँ? हामी कुनै पनि गन्तव्यमा सिधै यत्तिकै त पुगेका हुँदैनौँ नि है। गन्तव्यमा पुग्नु पहिले कैयौँ उकाला ओह्रालाहरू खाली खुट्टै हिँडेर कटाएका हुन सक्छौँ। कुनै अप्ठ्यारो भिरको बाटो, कुनै जराको सहायता लिएर सम्हालिँदै हिँडेका हुन सक्छौँ। कति खोलाहरू कसैको हात समाएर तरेका हुन सक्छौँ। यात्रामा कैयौँ रातहरू अब भोलि के हुन्छ होला भनेर सोच्दा सोच्दै ननिदाएरै बिताएका हुन सक्छौँ। लड्दै पड्दै गन्तव्यमा पुगेपछि ती अप्ठ्यारा भिरका जराहरू या आफूलाई खोला तारिदिने ती हातहरू या यसरी भनौँ कि आफूलाई त्यो ठाउँसम्म पुग्न सहयोग गर्ने सबै सबैलाई आजीवन सम्झिरहनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। त्यसैले म पनि यहाँसम्म आइपुगिन्जेल मलाई प्रत्यक्ष अप्रत्यक्ष रूपमा सहयोग गर्नुहुने तपाईँहरू सबै सबैलाई आजीवन सम्झिरहनेछु।
रातें रातें दिन के उजाले भूल गया है मन, भागे भागे दुनिया आगे ठहरे यहाँ पे हम वेरी मच गम।
मेरा बा भन्नुहुन्थ्यो, कतै पुगेपछि आफू कहाँबाट हिँडेर आएको हुँ भनेर कहिल्यै बिर्सिनु हुँदैन भनेर। त्यसैले म कोरीया पुग्नु पहिले या म कोरीया आउनु अगाडि चाहिँ काठमाडौँमा कसरी बाँचेको थिएँ, कसरी जीवनयापन गरिरहेको थिएँ भनेर कुनै अर्को दिन एउटा भिडियो बनाउने छु, पक्कै हेर्नुहुनेछ भन्ने आशा छ।
मैं धस जाऊं किसके सहारे ऊपर आऊं, दूसरा मौका मिल भी जाए फिर से यहीं पर लौट मैं आऊं। आधे आधे किस्से यहाँ सब होते नहीं खत्म, बारी बारी सब कुछ टूटे टूटे।
ईस्यु होला र म पनि कोरीया पुगुला भनेर माया मारिसकेको थिएँ मैले त। तर पनि ब्रेकअप भइसकेको कुनै प्रेमिकाको म्यासेज आएको छ कि भनेर म्यासेन्जर चेक गरिरहे जस्तो कतै ईस्यु भइहाल्यो कि भनेर इपिएस आइडी भने चेक गर्न छोडेको थिएन मैले पनि। एक दिन डेविड सर र म टियु क्रिकेट रङ्गशालाको रिपोर्टिङमा गएका थियौँ। क्यामेराहरू सबै मिलाइसकेर कतै ईस्यु पो भइहाल्यो कि भनेर यसो इपिएस आइडी खोलेर हेरेको, ल साँच्चीकै ईस्यु पो भएको रहेछ। ओहो,
नाही बरसे,
त्यति बेला आँखाबाट होइन आँसु मनबाट झर्ला जस्तो भएको थियो क्या।
नाही बरसे।
ईस्यु भएको कुरा म पनि अब परदेशी हुने भएँ भनेर बा आमालाई सुनाउनु मन लागेन। एकैछिनमा सोचेँ अब म पनि परदेशी हुने भएँ र सम्झेँ आफू परदेशी भएपछि आफूबाट छुट्टिने सबै कुराहरू।
करूं जो भी सोचूं जो भी देखूं तोरा मुख,
एलसी आएपछि भैँसेपाटीमा हुने 5 दिने तालिमको लागि फर्म भरेँ।
देखूं तोरा।
तालिमको पहिलो दिन नै केही नयाँ साथीहरूसँग चिनजान भयो। तालिम थोरै अवधिको भए पनि फेरि कुनै स्कुले जीवनमा पुगेको आभास भइरहेको थियो मलाई चाहिँ। सबै साथीहरूलाई पनि त्यस्तै भएको थियो होला सायद। कोरीया पुगिसक्नु भएको तपाईँहरूलाई पनि भैँसेपाटीमा हुने तालिम कस्तो हुन्छ भनेर थाहा होला, या रोस्टरमा बसिराख्नु भएको तपाईँ भनौँ या कोरियन भाषाको तयारी भर्खरै गरिराख्नु भएको तपाईँहरूलाई पनि एक दिन अवश्य इपिएसको तालिम, भैँसेपाटीमा हुने इपिएसको तालिम कस्तो हुन्छ भनेर थाहा हुनेछ। त्यति बेलाको दैनिकी कस्तो थियो मेरो, आजभोलि यसो भिडियो हेर्छु आफैलाई वाउ लाग्छ क्या, फेरि त्यहीँ अहिले एकैछिनमा पुग्न पाएको भए जस्तो फिल हुन्थ्यो। त्यति बेला बिहान उठ्यो, इन्ड्राइभमा हतार हतार भैँसेपाटी पुग्यो, चना अन्डा खायो, क्लासभित्र गयो क्या, कक्षा कोठाभित्र गयो। यस्तै यस्तै चल्दै थियो मेरो दैनिकी। 11 बज्ने बित्तिकै खाना खानुको लागि लाइन बस्यो। चपस्टिक चलाउन नजान्दा नजान्दै चलायो, भातका सिताहरू समाउनु प्रयास गर्यो तर समाउन सक्ने होइन। म मात्र होइन, सबै साथीहरू यही गर्नुहुन्थ्यो, चपस्टिकले भात समाउनु खोज्ने होइन, चपस्टिकले खान सिक्ने गरिराख्नु भएको थियो। जहाँसम्म लाग्छ ती सबै साथीहरूले अहिले चपस्टिकले खान सिकिसक्नु भइसक्यो होला। दुःखको कुरा त्यति बेला तालिम अवधिभर भेटेका त्यति साथीहरूसँग म अहिले कुनैसँग पनि सम्पर्कमा छैन। तपाईँहरूले भिडियो हेरिराख्नु भएको थियो भनेपछि कुन ठाउँ हुनुहुन्छ, के गरिराख्नु भएको छ, एउटा कमेन्ट या म्यासेज गर्नुहोस् है। अब जे होस्, तालिम अवधिभर निकै रमाइलो भइरहेको थियो क्या। अब त्यति बेलाको रमाइलो कस्तो भएको थियो भनेर अहिले शब्दमा वर्णन गर्न सकिरहेको छैन म चाहिँ। छिट्टै अब त्यति बेला साथीहरूसँग भविष्यका कुरा, सुख दुःखका कुराहरू, अब भविष्यमा के गर्ने भनेर भविष्यका योजनाका कुराहरू थुप्रै साथीहरूसँग कुरा गरेको थिएँ। म छिट्टै भिडियो बनाउनेछु, भिडियो पोस्ट गर्नेछु भनौँ न। त्यति बेलासम्म यहाँहरूले पर्खिनुहुनेछ भन्ने आशा छ। म आज भिडियो बनाउन भन्दा पनि मेरो च्यानलमा तपाईँहरूले यहाँभन्दा अगाडि कोरियन भाषा कसरी पढ्ने भनेर धेरै भिडियोहरू हेरिराख्नु भएको थियो होला। अब चाहिँ म कोरियाको आफ्नो दैनिकी भनौँ न, कसरी बाँचे डेली लाइफ देखाउने प्रयास गर्नेछु। यहाँहरूलाई झिझो लाग्ने छैन भन्ने आशा छ। यहाँहरूले झिझो झन्झट नमानेर हेर्नुहुनेछ भन्ने आशा छ। ठिक छ, यति बेलासम्म भिडियो हेरिदिनु भयो तपाईँहरू सबैलाई हृदयदेखि नै धन्यवाद। हेरिराख्नुहोला, सपोर्ट गर्नुहोला भन्न चाहन्छु। हस्, नमस्ते।
काहे कोई आंसू नाही बरसे, काहे कोई आंसू नाही बरसे। जिया मोरा लागे ना, मन मोरा तरसे। जिया मोरा लागे ना, मन मोरा तरसे। फिर काहे कोई आंसू नहीं